सामान्यतः प्रेम दिवसको दिन एउटा युगल जोडी कहाँ जान्छ होला? पक्कै पनि आम जवाफ हो रेस्टुरा, क्लब, पार्क वा कतै लङ ड्राइभ डेट। तर यसपालि प्रेम दिवसको दिन महाशिवरात्रिको पूर्व सन्ध्या परेकाले धेरै जोडी भजन डेटमा गएका छन्।
होइन, हामी चाहिँ अलि आध्यात्मतिर नै विश्वास गर्ने, म भन्दा नि मेरो पार्टनर चाहिँ अलि आध्यात्मतिर विश्वास गर्ने भएर उसलाई अब के गर्दा चाहिँ बेस्ट होला त भन्ने प्लान गर्दाखेरि चाहिँ अब ठ्याक्क भजन साँझ पनि भइरहेको, अनि फेब्रुअरी 14 पनि, अनि त्यो भएर चाहिँ अनि उसलाई सरप्राइजको लागि मैले भजन साँझ लिएर आएको।
भजन साँझमा चाहिँ किनभने मलाई चाहिँ अलिकति स्पिरिचुअलतिर अलिकति बढी नै इन्ट्रेस्ट छ। सो हामी कहिलेकाहीँ क्लबहरू पनि गइरहेको हुन्छौँ, तर त्योभन्दा अब शिवरात्रि पनि आइरहेको छ होइन, ठ्याक्कै त थाहा भयो। अनि त्योभन्दा किन भ्यालेन्टाइन्समा उताभन्दा यता किन नजाने त भनेर, अनि त्यही भएर नि हामी यता आएको।
भजन डेट अर्थात् यज्ञशाला फाउन्डेसनले प्रगति युवा क्लबको सहकार्यमा आयोजना गरेको एकम भजन साँझ। यज्ञशाला फाउन्डेसनले प्रगति युवा क्लबको सहकार्यमा शनिबार ललितपुरको भैँसीपाटे स्थित खेल मैदानमा आयोजना गरेको भजन साँझमा 10 भन्दा बढी कलाकारले लाइभ साङ्गीतिक प्रस्तुति दिए। कार्यक्रममा सङ्गीतसँगै कथक नृत्य पनि प्रस्तुत गरिएको थियो। युवाहरूलाई संस्कृति र परम्परासँग जोड्न, भक्ति सङ्गीत मार्फत मानसिक शान्ति र सामूहिक एकताको भावना अभिवृद्धि गर्न तथा नेपालमा आध्यात्मिक सङ्गीत कार्यक्रमको नयाँ मानक स्थापित गर्न भन्दै भजन साँझ आयोजना गरिएको कार्यक्रम सञ्चालक बताउँछन्।
चाहिँ हामीले पहिला सुरु गर्दाखेरि नै युथहरूलाई एउटा चाहिँ मेन्टल वेलनेसको लागि भनेर सुरु गरिरहेको थियो फर्स्टमा है। एज अ भजनलाई चाहिँ मिडियम बनाएर मेन्टल वेलनेसलाई प्रमोट गर्नुपर्छ, स्पिरिचुअल म्युजिकहरूलाई प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले सुरु भएको थियो। तर यो गर्दै गएपछि जति युथहरूको हामीलाई उहाँहरूले जस्तो रेस्पोन्स गर्नुभयो अनि पार्टिसिपेसन जस्तो हुँदै गयो, we thought कि ए त्यहाँनिर त्यो इन्डस्ट्री, स्पिरिचुअल म्युजिक इन्डस्ट्रीमा पनि धेरै कुरा गर्न बाँकी रहेछ अनि Nepal is the best place यो कुरालाई अगाडि बढाउनको लागि। अनि हामीले नै गर्नु भने कसले गर्ने त? सो यज्ञशालाले चाहिँ अराउन्ड 3 इयर्स अगाडिदेखि नै के के गर्न सकिन्छ स्पिरिचुअल म्युजिकलाई लिएर, मेन्टल वेलनेसलाई लिएर के के एक्सपेरिमेन्ट्स गर्न सकिन्छ भन्ने कुरामा हामी लागिरहेको थियौँ। सो त्यसकै एउटा इभल्भ फर्म, पहिला हामी भजन साँझ गर्थ्यौँ, सो आज हामीले एकम गरिरहेछौँ।
कार्यक्रमका सहभागीले नौलो र रमाइलो अनुभव भएको बताए। क्याफे र क्लब भन्दा पनि मौलिक भजनमा निकै रमाइलो र आनन्द अनुभूति भएको उनीहरूको भनाइ छ।
चाहिँ स्पिरिचुअली ड्रिभन मान्छे हो म, एकदम स्पिरिचुअली ग्राउन्डेड हो र यहाँको भाइब्रेसन, यहाँको औरा, यहाँको इनर्जी लेभल एकदम हाई छ क्या। क्लबको भन्दा म चाहिँ यस्तै यस्तै कुरामा इन्जोय गर्छु, त्यही भएर आज म यहाँ छु।
क्लबको भन्दा पनि छुट्टै किसिमको भाइब्स आउँछ, अन्तको भन्दा पनि यहाँ चाहिँ एकदम छुट्टै किसिमको भाइब्स आउने भएर चाहिँ म यहाँ छु। उहाँको आवाजको साउन्ड भन्दा पनि यहाँको साउन्ड चाहिँ मलाई छुट्टै किसिमको लाग्छ, त्यही भएर।
कार्यक्रममा सङ्गीतकर्मी, नृत्य कलाकार, पुजारी तथा आध्यात्मिक पर्यटन क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूको सहभागिता रहेको थियो। भजन साँझमा भारतको डी ग्रुप, कृपा एन्ड कोरस, त्रिशला गुरुङ लगायतका कलाकार र ब्यान्डले आफ्नो प्रस्तुति दिएका थिए।